नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। रुसमा विश्वकप फुटबल सुरु हुनै लागेको थियो। खेल मिति नजिकिँदै गर्दा फुटबलको चर्चा चौतर्फी सुनिन थाल्यो। यही मेसोमा कुनै पनि आपराधिक घटना नघटोस् भन्दै जिल्ला प्रशासन कार्यालय काठमाडौँले सट्टाबाजी नगर्न, बिना स्वीकृत सार्वजनिक स्थलमा फुटबल नदेखाउन, होहल्ला नगर्न लगायतका शर्त राख्दै सार्वजनिक सूचना जारी गरेर सबैलाई सचेत गरायो। तर खेल चल्दै जाँदा यी कुनै शर्त पूरा भएनन्। अझ सट्टेबाजी धन्दा मौलाउँदै गयो। यही बीचमा प्रहरीले सट्टेबाजी गर्ने केही व्यक्तिलाई नियन्त्रणमा पनि लियो, तर पनि सट्टेबाजी धन्दा भने रोकिएन। कसरी चलिरहेको छ सट्टेबाजी धन्दा अनि के छ त सट्टेबाजी धन्दाको वास्तविकता, हेरौँ यो रिपोर्ट।
रुसमा विश्वकप, नेपालमा सट्टेबाजीको गिरोह सक्रिय। गुन्डा देखि मिटर ब्याजी सम्म सट्टेबाजीको धन्दामा भित्र भित्रै फस्टाउँदो धन्दा, तर कारबाही संख्या न्यून। विश्वकप सुरु हुनुभन्दा केही दिन अघि मात्रै जिल्ला प्रशासन कार्यालय काठमाडौँले फुटबलमा सट्टेबाजी गर्नेलाई कडा कारबाही गर्ने भन्दै सूचना निकालेको थियो। तर विश्वकप खेल चल्दै जाँदा सट्टेबाजी धन्दा पनि मौलाउँदै गएको छ। भित्र भित्रै धन्दा चलिरहे पनि कारबाहीको दायरामा आउनेको संख्या भने एकदमै कम छ। घटना नम्बर 1, 4 जना सट्टेबाजी पक्राउ। असार 24 गते महानगरीय प्रहरी परिसर काठमाडौँको टोलीले काठमाडौँको बालुवाटारबाट सट्टेबाजी गर्दै गर्दा 4 जनालाई पक्रियो। पक्राउ पर्नेमा निराजन पौडेल, अनिल भण्डारी, प्रमोद राणाभाट र अनिल श्रेष्ठ छन्। प्रहरीले पक्राउ गरेका मध्ये निराजन पौडेल भने गुन्डा नाइके चक्रे मिलनका साथी हुन्। त्यसैगरी भण्डारी मिटर ब्याजीका रूपमा चिनिन्छन्। घटना नम्बर 2, 3 जना सट्टेबाजी पक्राउ। असार 26 गते महानगरीय प्रहरी वृत्त दरबार मार्गको टोलीले सट्टेबाजी खेलाउने 3 जनालाई काठमाडौँको ज्याठाबाट पक्रियो। पक्राउ पर्नेमा मनाङका मुखिया लामा, स्याङ्जाका सुभाष गुरुङ र काठमाडौँका मुखिया गुरुङ छन्। प्रहरीले यिनीहरूलाई 4 लाख रुपैयाँ भन्दा बढीको सट्टेबाजी खेलाउँदै गर्दा पक्रिएको हो। प्रहरीले पक्राउ गरेका यी दुई घटना त प्रतिनिधिमूलक उदाहरण मात्रै हुन्। हुन पनि सहभागी राष्ट्रहरूबीच विश्वकप फुटबलको उपाधि होड चलिरहँदा नेपालका कतिपय समर्थकलाई भने त्यही विश्वकप फुटबल कमाउ धन्दाको मौका बनेको छ। आफूले समर्थन गरेको टोलीले खेल जित्ला कि हार्ला भन्नेमा मात्रै समर्थक सीमित भएका छैनन्। त्यसमा लाखौं रुपैयाँ लगानी गरेर एकै दिनमा कतिपय व्यक्ति टाट पल्टन सक्ने समेत अवस्थामा पुगेका छन्। प्रहरी पनि यो कुरा स्वीकार्छ।
हामीले अहिले पनि यो चिजलाई रोक्नको लागि यसमा ठुलो धनराशिहरू चाहिँ प्रयोग भइरहेको छ। ठुलो ठुलो भनौँ न करोडौँ करोड रुपियाँ चाहिँ जुवामा प्रयोग भइरहेको छ। यसले गर्दा अर्थतन्त्रमै असर परिरहेको अवस्था हामीले अनुभूत गर्छौँ। त्यसले गर्दाखेरि हामीले सजाय जे जस्तो भए पनि यसलाई, यो गेमलाई, यो सट्टेबाजी गेमलाई रोक्नको लागि चाहिँ प्रयास गरिरहेका छौँ।
प्रहरीलाई सट्टेबाजी भइरहेको कुरा राम्रोसँग थाहा छ अनि सट्टेबाजीमा ठूलो गिरोह नै संलग्न भएको पनि प्रहरीले पत्ता लगाएको छ। तर पनि फाट्ट फुट्ट बाहेक सट्टेबाजीहरू पक्राउ पर्न सकेका छैनन्। आखिर किन त? महानगरीय प्रहरी परिसर प्रमुख विश्वराज पोखरेल प्रमाण पुर्याउन कठिन हुने र सट्टेबाजी पीडितहरूको उजुरी समेत कमै मात्रामा आउने भएकाले नियन्त्रणमा चुनौती देखिएको बताउँछन्।
अहिले विश्वकपमा मात्रै चाहिँ हामीले 12जना सट्टेबाजका खेलाडीहरू र खेलाउनेहरू समातिसकेका छौँ र अहिले पनि सट्टेबाज खेल्ने खेलाउनेहरूको सङ्ख्या छ हाम्रो इन्फर्मेसनमा। तर यो अलि जटिल छ समात्नलाई कि प्रमाण पुर्याउन जटिल छ। हामीले खेलिरहेकै अवस्थामा उनीहरूको मोबाइल, ल्यापटप अथवा आइप्याड जे प्रयोग गरिरहेको छ त्यो तत्काल बरामद गर्न सक्यौँ र त्यसलाई तत्काल हेर्न सक्यौँ भनेदेखि मात्रै यिनीहरूले खेलिराखेको छ भनेर प्रमाणित गर्न सक्छौँ। त्यो अवस्था भएन भने खेलिराखेको छ भन्ने थाहा पाएर पनि, सूचना पाएर पनि हामीले पक्राउ गरेर कानुनको दायरामा ल्याउन सक्दैनौँ। त्यसले गर्दा अहिले पनि हामीले सट्टेबाज खेलेका सूचना पाइरहेका छौँ र हाम्रो कारबाही चाहिँ अगाडि बढिरहेको छ।
फलोअप भइरहेको छ। अहिलेसम्म हामीले यो विश्वकपको गेममा मात्रै खेल्ने खेलाउने गरेर 12 जना मान्छे।
फुटबलका नाममा सट्टेबाजी वा जुवा हुनेमा निश्चिन्त जस्तै देखेर जिल्ला प्रशासन कार्यालयले विश्वकप सुरु हुनु पूर्व सार्वजनिक स्थलमा फुटबल देखाउन, होहल्ला गर्न नपाउने जस्ता शर्त राख्दै सार्वजनिक सूचना जारी गरेर सचेत समेत गरायो। तर प्रशासनको चेतावनीका बावजुद फुटबलका नाममा सट्टेबाजी गर्ने गिरोह नै फेला पारेपछि प्रशासनले उनीहरूलाई कसुर अनुसारको मुद्दा चलाउने तयारी थालेको छ।
खेलको हारजित लगायतका विषय लिएर कुनै प्रकारको निषेधित जुवा सट्टेबाजी केही गर्न पाइँदैन भनेर शर्त सशर्त दिएका छौँ। र त्यस्तो अवस्थामा त्यो कुरो जानकारी पाएको सन्दर्भमा नजिकको प्रहरी गएर कारवाही र मुद्दा चलाउने कानुन कारवाही र मुद्दा चलाउने काम प्रक्रिया सुरु भएको छ। यसरी भन्दा हामीले 2/28 गते जेठ 28 गते नै हामीले जिल्ला प्रशासन कार्यालयबाट स्वीकृति लिने वा नलिने र जसले त्यो खेल भनौँ फुटबलको जुन उसमा देखाउने गर्नुभएको छ अब उहाँहरूलाई यो गतिविधि गर्न पाइने भनेर जिल्ला प्रशासन कार्यालयले प्राय रूपमा नै सूचना प्रकाशन गरिसकेको अवस्था हो। यति गर्दा गर्दा पनि यहाँले चासो लिनुभयो। केही केसहरू आएको सन्दर्भमा मलाई जानकारी भएसम्म अस्ति मात्रै हामीले 3 जनाको व्यक्तिबाट 6,79,000 पक्रेर सट्टेबाजीको रूपमा मुद्दा चलाइरहेको अवस्था छ। र केही केहीहरू चाहिँ मोबाइल पैसा चाहिँ नभेटिएको, एउटा केसमा 6,79,000 भेटिएर 3 जना भाइहरू चाहिँ पक्रिनु भएको छ। अर्को केसमा चाहिँ 4 जना पक्रिएको छ भने पैसा भेटिएको छैन, मोबाइलहरू भेटिएको छ। भनेपछि मलाई लाग्छ 3टा केसहरू सट्टेबाजीको सन्दर्भमा आइरहेका छन् र प्रहरीको कारवाही अगाडि बढिरहेको अवस्था छ।
प्रत्येक 4-4 वर्षमा हुने फुटबलको महाकुम्भमा पछिल्ला समय हुन थालेको करोडौंको सट्टेबाजीले फुटबल सहभागी राष्ट्रको प्रतिष्ठा एवं समर्थकको मनोरञ्जनमा मात्रै सीमित भएको छैन, कतिपयका लागि जुवामा समेत परिणत हुन थालेको छ। जसलाई रोक्ने भन्दै प्रशासनले पूर्व सतर्कता स्वरूप सूचना त निकालेको छ, तर त्यो केवल औपचारिकतामा मात्रै सीमित बनेको छ। यसर्थ प्रशासनले तदनुरूपको अनुगमन पनि गर्न नसके संसार फुटबलको आनन्दमा मात्रै रमाइरहने छैन। यही फुटबलका कारण घरबार विहीन हुने अवस्था पनि आउने निश्चित छ। खोज खबरका लागि क्यामेरामा आशिष पुडासैनीका साथ मेनुका श्रेष्ठको रिपोर्ट।
विश्वकपमा सहभागी राष्ट्रहरूबीच फुटबलको उपाधि होड चलिरहँदा नेपालका कतिपय समर्थकलाई पनि त्यही विश्वकप फुटबल कमाउ धन्दा बनेको छ। आफूले समर्थन गरेको टोलीले खेल जित्ला कि हार्ला भन्नेमा मात्र समर्थक सीमित भएका छैनन्। त्यसमा लाखौं रुपैयाँ लगानी गरेर एक दिनमा कतिपय व्यक्ति त टाँट पल्टेका समेत छन्। त्यसैले यसतर्फ प्रहरीको ध्यान पुग्न आवश्यक देखिन्छ। अर्कातिर व्यक्ति स्वयंले पनि सतर्कता अपनाउन जरुरी देखिन्छ। कार्यक्रममा एकैछिन ब्रेकपछि बाढीका कारण बिचल्लीमा परेका भक्तपुरवासीको अवस्थालाई उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। बुधबार रातिदेखिको अविरल वर्षाका कारण भक्तपुरको विभिन्न बस्तीमा बाढी पस्यो। बाढीले खोला आसपासका अधिकांश घरमा पानी पसेर स्थानीयको जनजीवन अस्तव्यस्त बनाएको छ। सामान्य अवस्थामा भन्दा हनुमन्ते खोलामा बिहिबार बिहान करिब 7 फिट माथिसम्म पानीको चाप बढेको थियो। 81 नदीको पानी घरमा पसेपछि स्थानीयहरू निकै त्रसित बनेका थिए। पानीको सतह बढेर राजमार्गसम्म आइपुग्दा सवारी आवागमनमा समेत बाधा परेको थियो। करिब 18 घण्टा लगातार परेको वर्षाले भक्तपुरमा कतिको क्षति पुर्यायो, कस्तो बनायो त भक्तपुरवासीको जनजीवन अनि कस्तो छ सरकारी तथ्याङ्क र घटनास्थलको वास्तविकता, हेरौँ अर्को रिपोर्ट। भक्तपुरमा बाढी पीडितको बिचल्ली, तथ्याङ्क संकलनमै चुक्यो सरकार। बस्तीमा बाढी पस्नुको मुख्य दोषी जग्गा दलाल। बुधबार बेलुकीदेखि परेको निरन्तरको वर्षाले भक्तपुरमा ठूलो क्षति पुर्यायो। घण्टौंसम्मको वर्षापछि बिहिबार बिहानै पहिरो खस्दा भक्तपुरको चागुनारायण 7 मजुवामा एकै परिवारका 3 जनाको ज्यान गयो। यता हनुमन्ते र मनोरा खोलामा एकाएक आएको बाढी आसपासको बस्तीमा पस्दा स्थानीयवासीको जनजीवन निकै त्रासदीपूर्ण रह्यो।
खोलाको पानी एकाएक खोला छाडेर बस्तीमा पसेको थियो। आखिर कसरी पस्यो त मनोरा र हनुमन्ते खोलाको बाढी बस्तीमा? हामीले यही जिज्ञासा भक्तपुरका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टलाई राख्यौं। उनले बुधबार राति अन्य दिनभन्दा बढी वर्षात भएको, बस्ती होचो स्थानमा भएको, संरचना बनाउँदा मापदण्ड पूरा नगरेको, विपदलाई ख्याल नगरी संरचना बनाइएको लगायतका कारणले बाढी बस्तीमा पसेको बताए। यति मात्र होइन, उनले यसमा केही न केही आफ्नो र कार्यालयको समेत गल्ती भएको कुरा स्वीकारे।
अब एउटा त यहाँ तपाईँको यो ल्यान्ड लो ल्यान्ड पनि हो। अहिले हामीले जति कुरा गऱ्यौँ राधे राधेको एरियातिर, छिमीको एरियातिर, मनोहराको आफ्नो किनारतिर, त्यो सुकुम्बासी बस्तीतिर होइन, जति पनि ठाउँहरूमा बाढीले बढी दुःख दियो, त्यो एउटा ल्यान्ड आफैमा लो ल्यान्ड पनि हो एउटा समस्या होइन। र अर्को कुरा अब बर्सात पनि ठुलो भयो, ठुलो बर्सातको कारणले पनि हो। र अर्को अब यो कुनै अध्ययनले अथवा काहीँबाट प्राप्त भएको प्रतिवेदनका आधारमा मैले बोलेको छैन, त्यो भावनाले मैले ती कुराहरू त भन्न मिलेन। अब अहिले पछिल्लो चरण चाहिँ अलि बढी खोलामा इन्क्रोचमेन्ट बढ्या हो कि नदीमा, र नदीको आसपासमा जति जमिनहरू छोड्न पर्ने भन्ने मापदण्डहरू थियो, त्यो मापदण्ड चाहिँ पुरा हामीले लागू गर्न नसकेको पनि यो उपज पनि हो भन्ने लाग्छ मलाई।
सामाजिक सञ्जालमा भएको हल्ला जति भौतिक रूपमा त्यति ठूलो क्षति नभए पनि मानसिक रूपमा परेको प्रभाव असामान्य रहेको प्रमुख जिल्ला अधिकारी भट्ट बताउँछन्। क्षतिको पूर्ण विवरण आइ नसकेकाले यकिनका साथ कति क्षति भयो भनी बताउन नसक्ने भट्ट स्थानीय तहले सङ्कलन गरेको क्षतिको विवरण जिल्ला विपद व्यवस्थापन समिति मार्फत जिल्ला प्रशासनमा आएपछि मात्र जानकारी दिने बताउँछन्।
स्थानीय तहले सबै विवरण लिने र त्यो विवरण चाहिँ जिल्ला विपद व्यवस्थापन समितिलाई पठाउने भनेको जिल्ला प्रशासनमा बुझाउने भनेका छौँ। आज बेलुकासम्म मलाई लाग्छ धेरै चाहिँ क्षतिको विवरण आउँछ। अहिले हेर्दा चाहिँ अहिले अब टेन्टेटिभ आएको 15-20 घर क्षति भएको, बस्नलाई अप्ठ्यारो भएको, केही मर्मत गर्नुपर्ने भन्ने भएको, अनि झन्डै 50 घर जति, 50 परिवार जति चाहिँ विस्थापित भएको अवस्था, अनि केही चौपायाहरू पनि माथि एक ठाउँमा चाहिँ 3टा बाख्रा मरेको भन्ने आएको छ, त्योभन्दा बाहेक अरू चौपायाको साह्रै धेरै ठुलो आएको छैन। र यसरी अहिले ठ्याक्कै एक्ज्याक्ट विवरण चाहिँ आइसकेको छैन। तर अहिले अब जनजीवन सामान्य भइसकेको, कतिपयका घरमा अझै पनि पानी पसेको बाहेक नत्र त्यति ठुलो चाहिँ क्षति भएको स्थिति होइन कि भन्ने खालको नै अवस्था छ।
प्रारम्भिक तथ्याङ्क अनुसार बाढीले भक्तपुरमा 20 घर क्षति पुर्याएको छ। यस्तै 50 परिवार विस्थापित बनेका छन् भने 125 को उद्धार गरिएको र 3वटा बाख्रा बगाएको बताइएको छ। जिल्ला प्रशासन कार्यालयको यो तथ्याङ्क लिएर वास्तविकता बुझ्न खोजखबर टोली कटुन्जेका केही स्थानीयको घरदैलोमा पुग्दा तथ्याङ्क भन्दा फरक वास्तविकता भेटियो। हामी सुरुमा रामेछापबाट भक्तपुर आई कटुन्जेमा जग्गा भाडामा लिएर कुखुरा पालन गर्दै आएका केवल बहादुर छेत्रीको फार्ममा पुग्यौं। हामी पुग्दा यिनले निकै दुखी बन्दै आफ्नो करिब 13 लाखको क्षति भएको गुनासो पोखे।
राति एक्कासी अब हामी सुतेको बेलामा आउँदाखेरि सबै डुबिसकेछन्। अब हल गरे त वल्लो घर पल्लो घर माग्दाखेरि हामी त्यही 50-60 कुखुरा हाम्रो बचेका छन् सर। मेरो तपाईँको अब 450को दरले हिसाब गर्दाखेरि होइन हाम्रो त्यही 13.5 लाख, 13 लाख चान्चुनको हाम्रो क्षति भयो सर।
छेत्रीको 1350 लोकल कुखुरा बगाएको थियो। बजार जान तयारी रहेको औसत 2-3 किलो दरका 450 रुपैयाँ प्रति किलो बजार भाउ रहेका ती कुखुराको मूल्य अहिले 13 लाख भन्दा बढी हुन्छ। यस लगत्तै हामी अर्का बङ्गुर पालक कृषक रूपेन्द्र मगरको फार्ममा पुगेका थियौं। मगरले पालेका 18वटा बङ्गुर समेत बाढीले बगाएको रहेछ। यति मात्र होइन, मगरको परिवार समेत डुबानमा फसेपछि सुरक्षाकर्मीले उद्धार गरेको रहेछ।
हिजो अब अचानक राति 3 बजीदेखि आएको अरे बाढी चाहिँ अब बिस्तारै घट्दै जान्छ होला भनेर बस्दाखेरि मान्छे निस्किन सकेन। पछि उद्धारकर्ता 5, 5:30 बजीतिर पुलिसहरू आएर निकालेको मान्छे चाहिँ। वस्तु भाव त अब कोही बगाएर लग्यो, कोही भेट्यो, कोही एउटा भेट्यो होला जम्मा, अरू सबै हरायो।
यसपछि हामी तरकारी कृषक यमुना साहु श्रेष्ठको तरकारी फार्ममा पुग्यौं। यिनी सिजन अनुसारको तरकारी उत्पादन गरी बजारमा तरकारी बिक्री गर्छिन्। यमुना काउली, आलु र फर्सी उत्पादन गर्थिन्। यिनको खेतीबाट बजार जान तयारी अवस्थामा रहेको करिब 60,000 बराबरको पाकेको फर्सी पनि बाढीले बगाएको रहेछ।
हिजो अब बिहान 6 बजीतिर यता आउँदाखेरि त सबैजना यो सबै फर्सीहरू बगाएछन्। अनि त्यस भएर बगाउन समाउन सकेन, लग्यो भने के गर्नु।
कृषि फार्म मात्र होइन, शिक्षण संस्था, अन्य व्यवसायी, स्थानीय लगायत सबैलाई बाढीले मार्कामा पारेको छ।
बाढीले धेरै असर गरेको छ हाम्रो। हिजोको बाढीमा करिबन फ्याक्ट्री फ्लोरभित्रमा नै 4 फुट जति पानीभित्र पसेको छ। अनि लगभग लगभग हामीसँग 50 करोड जतिको स्टक थियो, त्यसमा अब कति ड्यामेज भएको छ त्यो त अब वास्तविकता तुरन्तै थाहा हुँदैन होइन। ठुलो क्षति भएको छ हाम्रो।
सीमित स्थानको अवलोकनबाट मात्र खोजखबर टोलीले यतिको क्षति भेट्टाउँदा जिल्ला प्रशासन कार्यालयमा भने थोरै मात्राको क्षति विवरण पुग्नु विडम्बना हो। अब भने बाढी पीडितलाई उचित राहत पुर्याउन सरकारी संयन्त्रको ध्यान पुगोस्, हाम्रो शुभेच्छा छ। खोजखबरका लागि क्यामेरामा विकल श्रेष्ठका साथ पुष्कर खतिवडा, काठमाडौँ। केही वर्ष यता सहरी अव्यवस्थित बस्तीको समस्या भक्तपुर क्षेत्रमा बढी देखिएको छ। त्यससँगै भक्तपुर क्षेत्रमा खोला र नदीको बहाव क्षेत्रको अतिक्रमण अत्याधिक बढेको छ। ती क्षेत्रमा घर थपिने क्रमसँगै पानीको निकास साँघुरियो। खोला थुनिएर साँघुरिए, पानीले सहज निकास पाएन। ठाउँ ठाउँमा पुल निर्माण गर्दा पनि खोला नदीको बहावलाई ध्यान दिएन। जग्गा दलालले हनुमन्ते खोला मिचेर जग्गा प्लटिङ गरेका कारण खोला साँगुरो हुँदा बाढी पसेको स्थानीयहरू बताउँछन्। यस्ता विषयप्रति बेलैमा नियमनकारी निकायको ध्यान पुग्न आवश्यक देखिन्छ। हवस् त, आजका लागि कार्यक्रम खोजखबर यति नै। कार्यक्रम खोजखबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 4233074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।